पनि नपाउने, अनुसन्धान गर्न पनि नपाउने, प्रश्न सोध्न पनि नपाउने, उहाँ प्रश्नभन्दा पनि माथि, कानुनभन्दा पनि माथि भनेर भन्ने कुरा बरु त्यो पो व्यक्तिकेन्द्रित भयो होला त, यसरी पो बुझ्नुपर्ने होला त।
अर्को कुरा
मोहनज्यू, जस्तो तपाईँमाथि यति धेरै विश्वास रहेछ क्या, गृहमन्त्रीको यति धेरै विश्वास छ कि समिति समिति केही चाहिँदैन, गगन थापाले पुष्टि गर्दै हुन्छ, म राजनीतिबाट सन्यास लिन्छु नै भन्नुभएको छ।
खास गरी हिजो चाहिँ
तपाईँले नै पुष्टि गर्दै भइगयो नि।
यस्तो यस्तो
अर्को कुरा दाइ यसमा जोडेर अर्को कुरा चाहिँ काङ्ग्रेस चाहिँ तथ्यभन्दा पनि मिडियामा जे आउँछ त्यही खोजेर हिँड्यो भन्ने छ कि।
हेडलाइन केन्द्रित भयो भनेर
हेडलाइन
यस्तो भयो।
उहाँले आरोप लगाउनु।
यो चटके कुराहरूको प्रतिक्रिया चटके कुराहरू गरेर दिने कुरा उपयुक्त हुँदैन। म नेपाली कङ्ग्रेसको महामन्त्री हुँ, त्यसैले मैले त्यसको पार्टीको मेरो मान मर्यादा सबैले आफ्नो कुरा राख्नुपर्छ। नेपाल सरकारको प्रहरीले गरेको अनुसन्धान, सिआइबीले गरेको अनुसन्धान, अभियोजन भएको प्रतिवेदन, पोखरा महानगरले गरेको अध्ययन, हैन, छानबिन, यिनै हुन् तथ्य प्रमाणहरू। यीसँग जोडेर आएको यी तथ्य प्रमाणहरू नै हुन्। अहिले हामी के भनिरहेका छौँ त, यी तथ्य प्रमाणहरूकै आधारमा त संसदीय छानबिन समितिले छानबिन गर्ने हो। संसदीय छानबिन समितिले नयाँ तथ्य बनाउन सक्ने होइन, नयाँ प्रमाण कहाँबाट ल्याउन सक्ने होइन, होइन, किन ऊ सरकार होइन। त्यसमाथि पनि यो काङ्ग्रेसको पार्टीले बनाउने आन्तरिक समिति होइन, यिनी यसैले गर्ने त हो।
सङ्ख्या त सरकार पक्षकै बढी हुन्छ नि,
म अचम्भित के कुरामा परिरहेको हो भने जनार्दन शर्माले जसरी मान्नुभयो, वा भरतमोहन अधिकारीले जसरी मान्नुभयो, विष्णु पौडेलले जसरी मान्नुभयो, वा हिजो रामशरण महतोले जसरी मान्नुभयो, उहाँहरूले छानबिन समिति, म रामशरण महतोको छानबिन समिति सम्झिन्छु, होइन, केटाकेटी नै थियो हामीहरू। तपाईँको ब्याङ्कमा भएको पैसा चाहिँ यो अवैध हो, होइन, स्रोत खुले अवैध हो, तपाईँले चाहिँ स्रोत खुलेन, तपाईँले अवैध ढङ्गले वैदेशिक मुद्रा राख्नुभएको छ भनेर भन्दै गर्दा ल छानबिन समिति बनाऊ, म राजीनामा दिन्छु, ल छानबिन गर। तपाईँको बजेट बनाउँदै गर्दा अनधिकृत व्यक्ति प्रवेश गर्यो, ल छानबिन गर। अहिले हामीले के भन्यौँ, तपाईँले सहकारी ठग्नु भएको छ, ल छानबिन गर। यति भन्नुपर्ने हो नि त। यसमा यत्रो लामो कुरा के छ, यत्रो घुमाउने कुरा के छ? ल छानबिन गर, ल मेरो छानबिन गर, होइन। मैले त हामी त भन्दैन, नेकपा एमालेकै साथी बस्नुहोस्, संसदीय छानबिन समितिको अध्यक्ष, माओवादीको साथी बस्नुहुन्छ, रासोपा बस्नुहुन्छ, राप्रपा बस्नुहुन्छ, होइन, हामी पनि बस्छौँ। अनि त्यसले छानबिन गर्ने हो। अनि त्यो बेलामा त के अरे त्यो मिडियाको हेडलाइन ल्याएर त्यो संसदीय छानबिन समिति प्रतिवेदन नबनाउला नि त, त्यही प्रहरीको प्रतिवेदन हेर्ला, कम्पनी रजिस्टर कार्यालयको हेर्ला, गोर्खा मिडियाको खाता पल्टाउला, होइन। बाहिर यत्रो हामी चटकको कुरै गर्नु परेन नि। अनि त्यसले त के कान्तिपुर पल्टाउने होइन होला, त्यसले अनलाइन खबर सेतो पार्टी वा चाहिँ यसले कुनै टेलिभिजन वा कुनै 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 युट्युब च्यानलमा आएको अन्तर्वार्ता वा तपाईँहरूले गर्नुभएको समाचार कुनै यो संसदीय छानबिन समितिले त्यसलाई हेरेर गएर रिपोर्ट दिनु त होइन होला। संसदीय छानबिन समितिले के हेर्ला भने प्रहरीको रिपोर्ट हेर्ला, होइन, अदालतमा भएको अभियोजनको कुरा हेर्ला, महानगरपालिकाले गरेको रिपोर्ट हेर्ला, तिनै तथ्य प्रमाण नै हेर्ला। अनि त्यो तथ्य प्रमाण हेरेर छानबिन गरौँ भन्दै गर्दाखेरि चाहिँ खालि यो चाहिँ बाहिर यत्रो ठुल्ठुलो कुराहरू गरेको सुन्छु म, होइन। म चाहिँ कहिले त्यो के अरे विद्या कसम मैले के पनि गरेको छैन भने चाहिँ गर्नै पर्दैन बाबा, यत्रो यसरी गर्नै पर्दैन। संसदीय छानबिन समिति बनाउने, छानबिन समितिको टिआर बसौँ, बरु सल्लाह गरौँ न ल, यसको टिआर कसरी बनाउने, यो कतै कतै मलाई मैले नगरेको मलाई पाप पो के को भारी पो बोकाइन्छ कि भन्ने डर हो भनेदेखि भने चाहिँ बरु त्यसमा के के गर्ने हो, ल ल बसौँ, ल कुराकानी गरौँ, के के गर्दाखेरि चाहिँ यहाँ त्यसले यो तयार हुने हो, हामी छलफल गर्ने हो।
तयार हुने हो
तर एकदमै साधारण कुरा म अचम्मित भएको कुरा चाहिँ यदि साँच्चीकै म निर्दोष छु भन्ने हो, यति धेरै ठुलो विश्वास हो, होइन, म राजनीति नै छाडिदिन्छु, म कसम खान्छु, म यो गर्छु भने यत्रो हो भनेदेखि भने त ल के पनि छैन नि।
के तपाईँ?
ल पर्सिको बैठकमा संसदको बैठकमा संसद छानबिन समिति बनाउन तयार हो भनेर भोलि बिहान हामीलाई बोलाउनुहोस्, हामी आइहाल्छौँ, क्युआर बनाउँ, संसद छानबिन समिति घोषणा गरिदिउँ, त्यसलाई एक दुई महिना कति समय दिने समय दिउँ, अरू बाँकी रहेको काम रेगुलर अगाडि बढाउँ। एमाले, रासोपा, माओवादी, काङ्ग्रेस सबै बसेर छानबिन गर्ने हो। छानबिन गर्दै गर्दाखेरि देखिएछ म दोषी हुनुभयो, उहाँको विश्वास छ, देखिँदै देखिँदैन, के पनि छैन, होइन, मैले कहीँ कतै एक रुपियाँ एक सुका पनि गरेको छैन भन्ने कुरा छ। भनेपछि उहाँको हिसाबबाट हेर्दै गर्दा उहाँ पुरै चोखो भएर निस्किहाल्नुहुन्छ, होइन। प्रधानमन्त्रीको त्यत्रो विश्वास छ, नेकपा एमालेको विश्वास छ, महानेताको विश्वास छ, उहाँहरू भइहाल्नु। हाम्रो दाबी छ कि यी भइरहेको तथ्य प्रमाणबाट उहाँ चाहिँ दोषी प्रमाणित हुनुहुन्छ। अब त्यो छानबिन समितिले टुङ्ग्याउँदै गर्दाखेरि त दुवै सही भएर निस्कने अवस्था त बन्दैन, होइन, दुवै सही भएर निस्कने अवस्था बन्दैन। हामी गलत साबित भएर निस्क्यौँ भने त्योभन्दा ठुलो हाम्रो लागि लज्जाको विषय के होला? त्यसले सानो क्षति पुऱ्याउला हामीलाई, होइन। हामीले त क्षति त बेहोर्न तयारै भयो हामी त। त्यसैले अब यो कुरा मलाई लाग्छ कि यसको बारेमा यत्रो लम्बेतान धेरैतिर सरकारले पनि घुमाइराख्नै पर्दैन कि।